नमस्ते छ्याजालु सम्पूर्ण दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा फेरि स्वागत गर्न चाहन्छु र लमजुङ जिल्लाको भुजुङ गाउँबाट पनि स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खला रहेको छ हाम्रो दाउरा कटाइसकेको छ, अब बाँडफाँडकोतिर लाग्नेछौँ। त्यसको भिडियो ल्याउनुको लागि अझ कसिएर आएको छ आवश्यक सामान। अब घोचो काट्न जाने, त्यसपछि बाँडफाँड हुन्छ। यो सम्पूर्ण भिडियोहरू ल्याउनेछौँ। हजुर, हिजो चाहिँ दिनभरि हिउँ पऱ्यो माथि। पहिला पहिला हाम्रो यो बाबाहरूको पालामा यहाँ हिउँ पर्थ्यो, बाबा भए गाउँमै हिउँ पर्थ्यो। 20-25 वर्ष अगाडि हामीले पनि थाहा थिए। अहिले माथिमा यो मौसम परिवर्तनले गर्दा होला, माथि डाँडा डाँडामा त पर्छ। यो भुजुङ गाउँ पहिला सेतियामा हुन्थ्यो यतिखेर यो दाउरा काट्ने सिजनमा। सबैजनालाई शुभ बिहानी। हाम्रो सिमी भूमिले सबैले रक्षा गर्नु होइन भथे बा? नासर बा सिमी भूमि जम्मै छ्याउ तरिए, छ्याउ मै तरिए बिबा। मथे बाबा नवा छवा तरिए। सबैको राम्रो होस्। यो र ख्ले, यो रे सेल्दु, यो रे सेल्दु अनि बयारा यहाँको सिमी भूमि सेल्दु नल्दु जम्मै द रक्षा लदगे। सबै। ल, सबैजनालाई चुजु, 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 चुजु नमस्कार बिहानीको। हाम्रो भाउजूले तरुल, अर्ग्यानिक, बिहान बिहान भाउजूले चाहिँ तरुल
फराला।
फराला बाँड्नु भएको छ। के छ मामा?
ठिकै छ, ठाकु जाडो भएको छ, हिउँ परेर।
हिजो हिउँ पऱ्यो है।
खाने छ।
रमाइलो पनि छ, जाडो पनि छ।
हजुर।
ए, दाउरा चिराइसक्यो, अब आजबाट बाँडफाँड हुन्छ होइन? यहाँ सबै
अबदेखि घोचो काट्ने र नेल काट्ने।
नेल काट्ने, बाँड्ने।
बाँड्ने।
दाउरा चिराइ चाहिँ सकिसकेको छ। अब यहाँ फेरि हाम्रो घरधुरी टोल नम्बर 4। नमस्कार बाजे।
थाकिसक्यो बाबु, खै।
दाउरा चिर्दा चिर्दै थाकिसक्यो। यहाँ हाम्रो टोल नम्बर 4 को यो ग्राउन्डमा दाउरा चिराइ छ। हिजो सकिएको छ लगभग। आज चाहिँ केटाहरू घोचो काट्न जाने, आमाहरू, बुढो पाखाहरू यहाँ ठुटो मुठोहरू सङ्कलन गर्ने। हिउँ चाहिँ यस्तो मजाले पऱ्यो हिजो। पहिला पहिला चाहिँ गाउँैभरि पर्थ्यो। पहिला पहिला नासोभरि क्लि युलिमा वा क्या भलो रौँ बाबु क्लि म्यारै।
नासा म्यारो गनी टिकिनले सेलो।
नि से सेबो हुन्छ त्यो।
नासा म्यारो निमी हो दमाई। ना सेबा। निमी ना सेबा।
हामी दाउरा उपभोग सँगसँगै वृक्षारोपण पनि गर्छौँ। यसरी बोडा ढल्न लागेको, किराले खाएको चाहिँ यसरी काटेर वृक्षारोपण पनि गर्ने गर्दछौँ। र वृक्षारोपण संरक्षण पनि गर्ने, उपभोग पनि गर्ने र विशेष गरी गाउँघरतिर माटोले बनेको घरहरू चाहिँ आगो फुक्ने पर्ने भएको हुनाले दाउरा चाहिँ अनिवार्य काट्नुपर्ने हुन्छ। त्यही भएर हामी हरेक वर्ष दाउरा यसरी काट्ने गर्छौँ र समितिले एक वर्ष काँचो, एक वर्ष सुकेको दाउरा छोड्ने गर्छन्। र धेरै वन विनाश, पहिला एकदमै वन विनाश थियो र पुरै डाँडाकाँडा नङ्गो भएको थियो। अहिले चाहिँ सबै डाँडाकाँडाहरूमा हरियाली देख्न सकिन्छ। अहिले भएको छ। आफूलाई आवश्यक काठ दाउरा आफ्नै निजी जग्गामा भइसकेको छ। र पहिला हाम्रो यो कोरोनाभन्दा अगाडि एकिया भुजुङले बिरुवाहरू वितरण गर्थ्यो, डाले घाँस अनि यो उत्तिसको बिरुवाहरू बनाएर अनि यहाँको जनताहरूले आफ्नो निजी जग्गामा अनि सार्वजनिक जग्गाहरूमा खाली भएको ठाउँहरूमा वृक्षारोपण गर्ने गरिन्थ्यो। त्यही बावजुद यस्तो भएको छ।
ल छिटाहरू चाहिँ घोचो काट्न बाँड्नको लागि घोचो काट्न हिँडेको छ। घोचो काटेर आइपुग्यौँ हामी। वनबाट काटेर आइयो। भैयार देवी, भुजुङ भैयार देवी, लोकल खरी बाख्री। ल नरसना बा।
这除了把我菜把这里搞些有吗？
कासिने पादिने त्यस सबै त।
哦，这边没错。
द the ngui mo shogi mo जम्मै the वा चाइना अनुसार बा सिमी।
哦。
हाम्रो ह्यान्डसम बोयहरूले यसरी काटेर ल्यायो। काम खटिएर गर्छ केटाहरूले। काम चाहिँ यस्तो डेन्जर गरेर काम गर्छ पुरा भिरमा। यसरी कोही चाहिँ निगालो काटेर ल्याउँदैछ।
他们了的约哈。
यो खुर्मौदी, यो खुर्मौदी क्या भयो?
नाइ नाइ
खाजा लोया ए नानी, ओइ खाजा लोया नि चाहिँ पिदादे।
सबै कुरा चाहिन्छ।
आङे।
अब दाउरा बाँड्नको लागि तयार गरिँदैछ घोचो काटेर। यहाँ हल्का चिर्न सक्न बाँकी छ, यहाँ चिर्दैछ कोही। त्यसपछि सबैजना यहाँ बाँड्नेमा लाग्नेछौँ। यसरी हुँदैछ। अब सुरु बाँड्नलाई सुरु गरिँदैछ।
यहाँबाट यसो ठाडो लाइन बाँध्ने भनेको छ, कोही चाहिँ चोया काट्दैछ। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको बिमुवा खाने गाह्रो साह्रो थियो बुढा मै आगो साह्रोप्रति। ए हाम्रो बाजेहरू यहाँ चोया काट्दै आफ्नो सिप अनुसार कोही दाउरा बाँड्ने, कोही चोया काट्ने, कोही चोया काटेर ल्याउने।
धन्यवाद।
सबै सबैलाई नमस्कार वा।
धन्यवाद छ बाबु।
दुःख गर्नै पर्यो।
जे हुन्छ त्यो गर्नु पर्यो है।
हाम्रो 70 वर्षीय बुद्धवीर गुरुङ अनि मामा मङ्गलबहादुर गुरुङ। उहाँहरू अब दाउरा बाँड्नको लागि चाहिने चोया काट्दै।
ठिकै भयो त्यो।
जम्मै त नमस्कार मु वा। न्योन्गी बा, प्राटिमा वा।
अमेरिका
अमेरिका, जापान, भुजुङ, पोखरा, काठमाडौँ। यहाँ फेरि सबभन्दा उमेरले जेठी आमाहरू यहाँ फेरि तरकारी पकाउने, भात पकाउने। नि आमाले यहाँ मासु पकाउँदैछ, फेरि दिनदिनै मासु हेर्नु त, मासु दुःख पनि गर्ने, मासु पनि खाने। यता फेरि हाम्रो नानी महिमाले खाना बनाउँदै।
फने दङ्गी द प्राडिम रारी।
बेस।
अन्य तिमै पुइमै मैमै।
पोखरा।
प्राडिम रारी पोखरा बा जम्मै जापान जम्मै।
बेसर बा।
प्राडिम रारी दा इदा पिटिङ्गी वाडा सिंथो बारे।
वाडा सिथो सिमुवा। फेरि लै मु केमा मनमा तेल मे क्ली युरो सारलाई वा।
मि फुला खै क्रोय द क्रोय तेल नंगना।
ए
क्रोय द खा बा सिथो बा मै मंगाम रै।
तदेका छ बिचरा लगातार खाजा पकाउने उहाँहरू आमाहरू दुईजना आगोमा यसरी। हिजो चाहिँ दिनभरि पानी पर्यो, माथि लेकमा हिउँ पर्यो, आगो फुक्न बेसरी गाह्रो थियो। आजबाट बाँड्न सुरु गरिएको छ। अब दाउरा बाँड्नको लागि यो घोच्ने काम सकियो छ र बिचबिचमा घोचुको बिचबिचमा दाउरा हाल्ने। एकदम नाफ गरेर ट्याक्क ट्याक्क बिचबिचमा दाउरा हाल्ने। यसरी एकदमै सबैको चित्त बुझ्ने काम र यसरी एउटा लामो लौरको सहायताले र कोही चाहिँ यसरी मिलाउने, दाउरा मिलाउने, कोही चाहिँ अगाडि यसरी मिलाउने। यसरी गरेपछि पछि लास्टमा चित्त उडाउने। त्यहाँ अब दाउरा यहाँ बिचमा हाल्ने सुरु काम पनि भइसक्छ। हट्ट रिमै बेली छैन मिल त म च्याट्ट मेनी कुद्रा मेनी बिजर कुद्रा त मे बिजर कुद्रा त मे। भाग लगाउनु सुरु भइसकेको छ।
ल अझ यति लाउन सुरु गरियो। यसो गरेर भाग लगाउने, त्यसरी खोइपाको चुस्की लिँदै काम गर्दाको आनन्द छुट्टै आउँछ। छिङै वा मजु आ।
छिङै। नारो छेलै बाबु। नि नाङ्गी छेले ते तम ते सेला जी वा।
खोइपा छ्याङ खाँदै काम गर्दै। थुन थुन। अनि ससिङ वा। दाउरा बाट्ने दिनको खाजा खाँदै यसरी बाहिर पकाएर खानलाई एकदमै मिठो हुन्छ। तरकारी, स्पेसल साग, भुटिया खुर्सानी। कति मिठो मानेर खान्छ। अनि यसरी मा के हाल्नु? मिठो मिठो।
माथि
चाहिँ हिउँ परेछ। यस्तो राम्रो हिउँ। बाँडफाँड लगभग आज यति गरियो।
यसरी यो ठुटो मुटो पनि सबै सोरेर घरमा लाने। यो एकदमै तेजिलो हुन्छ। करिब लास्ट लास्ट हुन लाग्यो। सबै भ्याउनलाई चाहिँ अझ एक दिन लाग्छ। यति राम्रोसँग मिलाएर ल सबैजना चाहिँ टिकटक बनाउन आउनुहोस् है। भुजुङ गाउँ घुम्न कोही आउँदै हुनुहुन्छ भने यहाँ हाम्रो गाउँबाट थोरै नजिक रहेको हाम्रो यो टोलको यहाँ चाहिँ टिकटक स्पोट बनेको छ। सबैजना टिकटक बनाउन आउनुहोस् होला। सबै कामहरू प्रायः यसरी मिलेर काम गर्ने गर्दछ। अब यसलाई झट्ट नम्बर ठोकेर चिट्ट उडाउने, त्यसपछि आफ्नो भाग लगाउने, घरमा लाने। ल, यसरी चिर्दैछ टोल नम्बर 7। मै छँदैन या पुजन जल्दी दादा बा। गीत पनि गाउँदै भन्दा केटो हो। त्यहाँ 12 बजिसक्यो फेरि। टोल नम्बर 6 चिमा त पुरै चाहिया छेमा। टोल नम्बर 6 सिं। बापरे बापरे बापरे। टोल नम्बर 6 भुजुङ टोल नम्बर 6 को दाउरा। टोल नम्बर 6 पनि सँगै काटे रहेछ। अनि ओ यो
सकिनमा।
सिली खोप टोल नम्बर 7 को हाम्रो यहाँ काशी कलाको रहेछ। ल तिम्रो सिसम्म लिएर यो मुमा फान मुइ अब हाजी सी पनि सभा। हाम्रो टोल नम्बर 4 को सकियो। यसरी भाग सानो टुक्रो पनि फाल्दैन। त्यसो त भाग या। ए सरे मैया से भाग ला ल सी लमो दिवा। छामा बाब्रे। आम्मा। बिचराहरू सानो टुक्रो समेत छोडे छैन। चौधे खोइ त पा यो तर फेरि के फेरि। यसरी नम्बर 1, 2 3 बाट यताबाट सुरु गरेर रहेछ। ल।
सिंह कोना भिडियो ले त।
यस्तो गजब छ। र यो मसिनो टुक्रा पनि यसरी बाँडिन्छ, खेर फाल्दैन।
Hi. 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 Hi.
Photo session हुँदैछ हाम्रो टोल नम्बर 4 का आमा दिदीबहिनीहरू। ल एकचोटि बाई बाई।
आजबाट बाई। नानी नानी र पुचिरे नै माने खमोदी।
उमेरै छु त।